सर, यहाँ स्वागत छ हजुर। आरामै हुनुहुन्छ हजुर?
नमस्कार, धन्यवाद।
एकदम ठिकठाक हुनुहुन्छ।
हजुर ठिक छ। हजुर
केही हप्ता अगाडि, केही दिन अगाडि मात्रै धरानमा पुरै चर्चा भएको थियो, यहाँको खानेपानी मन्त्री प्रदीप यादव गएर मैले पुरै टडकमै पैसा लिएर गएको जतिकै गएर मैले पैसा लिएर आएका थिएँ, मेयर भागेको भागेकै म आउनुहोस् पैसा लिनुहोस् भन्छु, उहाँ भागेको भागे गर्नुहुन्छ भन्ने कुरो गरिराख्नु भएको थियो।
हजुर
तर हिजो मात्रै जुन एकजना माननीय अशोक राई अनि त्यहाँदेखि धरान उपमहानगरपालिकाकै पूर्व उपमेयर होइन मन्जु भण्डारी अर्थमन्त्रीलाई भेटिसकेपछि जति पनि खानेपानी मन्त्री प्रदीप यादवले बोल्नुभयो यी सब फन्डारा छ भनेर चाहिँ अहिले छताछुल्ल भएको अवस्था छ।
हजुर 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 हजुर
यहाँले पनि सायद त्यो स्ट्याटस हेर्नुभयो होला।
हजुर हजुर।
मैले यहीँदेखि सुरु गरेँ, त्यो स्ट्याटस हेर्नुभयो भने त्यसलाई कसरी लिनुहुन्छ हजुरले?
सबैभन्दा पहिला कुरो त फन्डा भन्ने कुरो त मैले यो भन्दा अगाडि दुई तिनवटा मिडियामा बोलिसकेको थिएँ। यस कारणले कि धरानका मेयर हर्क साम्पाङ खाली गाग्री लिएर यहाँ चाहिँ सिंहदरबार पस्न आउँदाखेरि पस्न नदिने सरकारले अर्थ मन्त्रालय मार्फत बजेट विनियोजन गर्दा रातो किताबमा बजेट नहालिदिने सरकारले जो प्रदेश माता जानुपर्ने बजेट केन्द्रीय स्तरबाटै खानेपानी मन्त्रीले किस्तीमा बजेट लिएर गई भन्दै गर्दा पत्याउने जनता को र पत्याउने मान्छे को होला?
सिंहदरबार। हजुर। हो।
र मलाई लाग्छ यो सबै के थियो भने जनता असन्तुष्ट भएका बेलामा जनतालाई भ्रम छरेर यहाँ चाहिँ सान्त्वना बटुल्नको लागि गरिएको फन्डा हो भन्ने कुरो त मैले योभन्दा अगाडि पनि धेरैवटा मिडियामा बोलिसकेको छु। र म अहिले पनि के भन्न चाहन्छु र मैले बुझेसम्म चाहिँ के प्रश्न पार्न चाहन्छु भने अर्थ मन्त्रालयले बजेट भाषणमा जुन बजेट विनियोजन गर्यो त्यो बजेटमा नपरेकालाई कुनै काहीँको वैकल्पिक बजेट या त ऋण अनुदानबाट विकास निर्माणका बाटाहरू खोल्ने एउटा प्रावधान छ।
हजुर।
त्यो अर्थ मन्त्रालय र केन्द्रीय सरकारको माताहतमा भने त्यो अर्थ मन्त्रालयसँग पनि जोडिएको छैन, केन्द्रीय सरकारले पनि बोलेको छैन।
हजुर।
एकैचोटि खानेपानी मन्त्री कहाँ पुग्नुभयो भन्दा किस्तीमा बजेट लिएर धरान पुग्नुभयो। बजेटको चाहिँ चेक लानुभयो कि किस्ती मात्रै लानुभयो भन्ने कुरो चाहिँ मैले त किस्ती मात्रै लिएर आउनुभयो होला, सायद धरानका मेयरलाई चाहिँ नि स्वागत गर्नलाई फुलै थियो कि भने न फुल न कागज दुइटै रहेनछ एउटा भने। अर्को धरानका मेयर फेरि त्यो फुल र कागज दुइटै भोग्नुपर्छ लिनुपर्छ भनेर भाग्या भागै हुनुभयो, सम्पर्कमा आउनुभयो भएन भनेर चाहिँ यादवले भनिरहनु भयो।
हजुर।
भन्दै गर्दा मलाई के लागेको थियो, अहिले जुन प्रश्न तपाईँले भन्नुभएका कुरा बिहान मात्रै मैले एउटा सामाजिक सञ्जालमा हेर्न पाएको थिएँ, त्यही कुरो चाहिँ अहिले अझ प्रश्न गर्ने मौका पाएँ, धन्यवाद।
हजुर।
किनकि जहाँ केन्द्रीकृत बजेट विकेन्द्रीकृत गर्नको लागि प्रदेश सरकार, केन्द्रीकृत बजेट विकेन्द्रीकृत गरेर स्थानीय स्तरमा पुर्याउनको लागि स्थानीय सरकार, तीनवटै सरकारका माताहतमा एक अर्कासँग समन्वयकारी भूमिका निर्वाह गर्नु जिम्मेवार कुरो हो। तर केन्द्रले गएर मैले कोशी प्रदेशलाई, कोशी प्रदेशको एउटा उपमहानगरपालिकालाई बजेट विनियोजन गर्न किस्तीमा लिएर गएँ भन्दा पत्याउँछ होला जनताले? जनतालाई अहिले पनि बेकुफ बनाउन सकिन्छ भन्ने आश छ यो सरकारका नेतृत्व गर्ने, नेतृत्वदायी भूमिका निर्वाह गर्ने मन्त्रीहरूलाई। त्यो बोल्नै नजान्ने र ल्याप्चे लगाउने सांसदलाई सांसद बनाए जस्तो होइन। अब नागरिक सचेत भइसके।
सचेत भइसके।
संसदमा गएर बोल्न नजान्नेलाई एकचोटि टेबल ठटाइदेऊ तिम्रो आज भत्ता पाक्छ भने जस्तो होइन। जनता त अहिले पाइला पाइलामा एक एक हिसाब गरेर कता नाफा कता घाटा दुइटै मूल्याङ्कन गर्ने भइसके। त्यही मूल्याङ्कनको चाहिँ पहिलो सुरुवात अहिले हर्क साम्पाङले ऋणमा म खानेपानी ल्याउँदिनँ भनेर बुझेनन्, बुझाएनन्, जनता खुसी भएनन्। किनकि हो ऋण किन बोक्ने त हामीले, हामी बोक्दैनौँ, ऋणबाट खानुपर्छ भने खाँदैनौँ भनेनन्। बुझाउन सक्ने र बुझ्न सक्ने जनता भइसकेका कारणले अहिले यादवले जसरी ढाँट्न खोज्नुभएको थियो जनतालाई, त्यो कुरो नभनिदिएको भए हुन्थ्यो। उहाँहरूकै अर्थमन्त्रीले चाहिँ यसरी होइन है, यो झुटको खेती हो चाहिँ नभनिदिएको भए हुन्थ्यो।
त्यो पनि फाल्टो मान्छे होइन, त्यही क्षेत्रबाट उठेका अहिलेका सांसद अशोक राई होइन, यहीँको त्यही उपमहानगरपालिकाको पूर्व उपमेयर गएर नै उहाँले स्पष्ट पारिदिनु भयो।
हजुर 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 हजुर
अब यति कुरा नबुझ्ने त्यहाँका जुन जनप्रतिनिधिहरू हुनुहुन्छ नि, त्यहाँका सन्तोष राईदेखि लिएर त्यहाँबाट उठेका प्रदेश सांसदहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ किन नबुझेको?
हजुर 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 हजुर,
अझै उहाँहरूले भनिराख्नु भएको छ होइन, मैले यहीँ राखेँ हजुरलाई यो पुरा गरेँ।
उहाँहरूले भनेकै छैन नि त।
उहाँहरूले भनिराख्नु भएको छ, मिडियामै आएर भनिराख्नु भएको छ, हर्क साम्पाङलाई अर्थमन्त्रीले 6-6 अरब धरानको लागि, खानेपानीको लागि, धराने जनताको लागि अनुदान लिएर दिँदाखेरि पनि अनुदान लिएन भनेर अझै पनि विरोध गरिराख्नु भएको छ।
हजुर
यदि चाहिँ किन नबुझेको, ताकि जनताले बुझेका छन् ती सांसदहरूले चाहिँ।
होइन, जनताले बुझेका छन्, ती सांसदहरूले नबुझेको होइन, बुझेर पनि बुझपचाको त्यही टेबुल हान्ने जस्ता सांसद हुन् त्यहाँका जनता भन्ने बुझेको, तर होइनन् के। अब जनता चाहिँ सचेत भइसके, जनताले बुझिसके, अब अनपढ छैनन्, गवार छैनन् कि चेतनशील छन्, चेतनाहीन छैनन्। त्यस कारणले हर्क साम्पाङले बजेट लिन्न, मलाई तिम्रो ऋणको बजेट चाहिँदैन भने हो कि बजेटै चाहिँदैन भने त होइन नि त एउटा।
भने त होइन।
र अर्को दोस्रो कुरो चाहिँ के हो भने 6 अर्ब लाग्ने ठाउँमा 4 करोड पठाइदिएर पुग्छ त। अनि अर्को बजेटै विनियोजन नभएको ठाउँमा जुन प्रदीप यादवले किस्तीमा बजेट लिएर जाँदा गइन्छ त,
कुनै मन्त्रीले लिएर त अहिलेसम्म यो त पहिलो रेकर्ड हुन्थ्यो त।
दिएर दिइन्छ त? हुँदै काहीँ नभएको जात्रा हाँडी गाउँ, त्यो पनि अहिले धरानमा भन्नु पर्यो कि, काहीँ नभएको जात्रा हाँडी गाउँ भन्थे हाम्रो काठमाडौँमा, यो चाहिँ कहाँ सुरु भयो भन्दा धरानमा
धरानमा धरानमा सुरु गए प्रदीप यादव खानेपानी मन्त्रीले।
मन्त्रीले। अब अन्यथा धरानका जनतालाई बेकुफ नबनाऊ, बनाएर बन्दैनन्, सचेत छन्। त्यहाँ त लाउरेको सहर, हिजो हामीले त सुनेको थियो नि त्यो लाउरेको सहर भनेर, अहिले परिवर्तन गरेर चाहिँ के भने श्रमिकको सहर बन्दैछ त्यहाँ, श्रमदानले बन्दै गरेको छ नि त, श्रमिकको सहर भनेर चाहिँ पहिचान दिँदैछन्।
हजुर लाउरेको छ। बनिरहेको।
त्यो ठाउँमा जनतालाई बेकुफ बनाउनलाई, जनतालाई भ्रमको खेती छर्नको लागि गलत प्रचार नगर, गलत प्रचार गरेर पनि सम्भव छैन भनेर चाहिँ अहिलेका नेतृत्वमा बसेका मन्त्रीहरूलाई चाहिँ कम्तीमा म मेरो तर्फबाट सुझाव,
मन्त्रीज्यूहरूलाई।
अब हो नि त, गलत नगर, गलत नभन भनेर अब बुझ्नेवाला छैनन्।
तर उहाँले चाहिँ यस्तो फन्डा चाहिँ किन मचाउनु भयो त्यहाँनिर? के धराने जनतालाई के देख्नुभयो एउटा मन्त्री जस्तो व्यक्तिले? अब अर्थ मन्त्रालयबाट कुनै पनि अहिलेसम्म प्रोसेसिङ त्यहाँको लागि पैसाको लागि भइसकेको रहेनछ, तयारी मात्रै हुँदैछ, कुरो चाहिँ भएको तर भइसकेको रहेनछ भन्ने त अब स्पष्ट बुझ्यो।
हजुर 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 हजुर,
अब अर्थ मन्त्रालयबाटै ल फल्नालाई चाहिँ यति पानीको पैसा यतिलै गर्दै भनेर अर्थ मन्त्रालयबाटै खानेपानी मन्त्रीमा नगएको कुरा चाहिँ उहाँले चाहिँ किन गर्नुभयो होला चाहिँ? कि धराने जनतालाई बेकुफै सम्झेर हो त?
सबैभन्दा पहिला धरानमा हिजो हरेक विकल्प लगाइयो के, एउटा मण्डली बनायो भनेर चाहिँ हर्क साम्पाङलाई मुछ्ने काम गरियो, अर्को गोरु काण्ड मचायो भनेर चाहिँ हर्क साम्पाङलाई सिद्ध्याउने काम गरियो, अर्को त्यसपछि चाहिँ उपमेयरलाई फटाएर फुटाएर चाहिँ द्वन्द्वमा निकालेर चाहिँ उसलाई असफल बनाउने काम गरेर सुरु गरियो।
हजुर गरियो मचाए फुटाएर त्यही हो। अब गर्ने भनेदेखि डबल हाजिरा लियो भनेर
यो हरेक गर्दा अनि यो भनेर हरेक फन्डा गरियो, काहीँ पनि हर्क साम्पाङको विरुद्ध कोही पनि बोल्दैन, केही गर्दा पनि हर्क साम्पाङको विरुद्ध कोही पनि लाग्दै लाग्दैन।
लाग्दै लाग्दैन।
भइसकेपछि के भने हर्क साम्पाङलाई गलाउने ठाउँ नै भएन। एउटा मात्र विकल्प के भने 6-6 अर्ब पैसा ल्याउँदाखेरि हेर त यो उपमहानगरपालिका त स्वर्ग बन्थ्यो, कसले गर्दा त भन्दा हर्क साम्पाङले भनेर बदनाम गर्नको लागि खेल्दै गरेको खेल हो।
बन्थ्यो हर्क साम्पाङले
त्यसमा उनी आफै असफल भए, उनी आफै बिग्रिए। मैले बुझ्दाखेरि त्यसरी बुझ्छु। जहाँसम्म हर्क साम्पाङले कति राम्रा गरे कति नराम्रा गरे यसका लेखाजोखा र मूल्याङ्कन त्यहाँका जनताले गर्ने नै छन्।
गर्ने नै छन्।
अहिले बजारमा जे पाइएको छ, जुन जुन कुराहरू चाहिँ सकारात्मक प्रचार र सकारात्मक जानकारीसहित जो आइपुगेका छन् ती आधारमा हेर्ने हो भने हर्क साम्पाङले सुरु गरेको माया धराने बेसार, हर्क साम्पाङले सुरु गरेको माया साबुन, ती लगायतका हरेक यस्ता श्रमबाट बनेका विविध पार्कहरू र विभिन्न ठाउँका चाहिँ बाटाकुला र पानीका मुहानहरू, यी सबैलाई हेर्दाखेरि जहाँबाट सुरुवात भएको छ श्रमबाट पनि देश विकास गर्न सकिन्छ है।
साबुन।
मल्लकालीन अवस्थामा चाहिँ श्रमबाट चाहिँ धेरै मठ मन्दिरहरू बनेका, बाटाघाटा बनेका, कुला कलेसाहरू हेर्नुहोस्। अहिले पनि साखुको एउटा बजारमा जो चार ढोकाभित्र एउटा घरको एउटा ढोका अगाडि चाहिँ पानीको कुलो छ, गरे के हुँदो रहेछ त?
हजुर छ। अनि
त्यो ठाउँमा बन्थ्यो भने अर्को पनि ठाउँमा त त्यो बन्थ्यो होला नि त, गर्न त हुन्थ्यो, त्यहाँ पनि गहिरो पनि छ, डाँडो पनि छ।
सक्थ्यो गर्दाखेरि त छ।
हजुर।
होइन र? एउटा गहिरो छ, अर्को डाँडो छ भने त्यहाँ त सबैका घरको आँगन अगाडि चाहिँ नि कुवा त कुलो त गइरहेछ भने त्यसरी बनाउँदाखेरि बन्दो रहेछ।
छ, गइराखेको छ।
त्यहाँ पनि त श्रमै थियो नि त कुनै बेलामा।
त्यो कुनै बेला
हामी कुन शताब्दीमा थियौँ त्यो कुलो चलाउने बेलामा, अहिले त्यो कुलो नचलाएर हामीले अहिले ढलपाइप चलाउने बेलामा हामी कुन शताब्दीमा छौँ त्यो खोजौँला, त्यो अर्को पाटो रही। तर पनि धरानका मेयर हर्क साम्पाङले सुरु गरेका श्रमका एजेन्डाहरू, श्रमका भिजनहरू र देश विकासका लागि एउटा मेरुदण्ड हुन सक्छ र उनले गरेका कुराहरू चाहिँ राम्रो छन्। कसैले फन्डा मचाएर उनलाई सिद्ध्याउन खोज्दा त्यति मैले चाहिँ यसलाई विश्वास गर्दिनँ। उनी सकिँदैनन्, जसले विरोध गर्यो त्यही सकिन्छ।
सकिन्छ होइन त। अब यही कुरा गर्दै गर्दाखेरि अब हर्क साम्पाङले अब पार्टी खोल्नको लागि उहाँ तयार भइसक्नु भएको छ।
हजुर हजुर
त्यसको साथसाथै कुलमान घिसिङले पनि पार्टी खोल्ने भन्ने कुरोहरू घाँइ घुइँ आइराखेको छ।
हजुर
उहाँ धेरै जनता सामु गएर जनताहरूको राय बुझ्ने होइन, जनताहरूसँग भेटघाट गर्ने, जब उहाँको विद्युत प्राधिकरणबाट उहाँको एमडीबाट
हजुर हजुर
निकालिसकेपछि भेटघाट गर्ने भइराखेको थियो। अब अहिले पार्टी खोल्ने भन्ने कुरा आइराखेको छ। अब हर्क साम्पाङ, बालेन शाह जस्तै अब कुलमान घिसिङ भए, गोपी हमालहरू जस्तो भए, यस्ता जनताले मानेका, जनताले उहाँलाई विश्वास गरेका व्यक्तिहरू एक भएर पार्टी खोल्दाखेरि हुन्थ्यो भनेर जनताहरूको माग चाहिँ छ। तर उहाँहरू आफ्नो आफ्नो तरिकाले हिँडिराखेको अवस्था छ। हर्क साम्पाङले भन्नुभएको छ बालेनलाई, अब कुलमान घिसिङलाई हामी मिलेर पार्टी खोलौँ, एक भएर अगाडि बढौँ भन्दै गर्दाखेरि किन यो एकअर्कामा जस्तै अब यहाँनिर जुदाजुद जस्तै एकअर्कामा फाटो लिने, अब जनताले चाहिँ एक हुनुपर्छ भनिराख्दाखेरि जनताको यो भावना विपरीत गए जस्तो लाग्दैन?
हजुर हजुर हजुर।
यहाँलाई के लाग्छ, उहाँले पार्टी खोल्दा कस्तो तरिकाले अब खोल्दाखेरि चाहिँ हुन्छ जस्तो लाग्छ?
सबैभन्दा पहिला अब पार्टी खोल्नै हुँदैन, पार्टी खोल्न पाइँदैन, पार्टी खोल्नु हुँदै चाहिँ निषेध हुनुपर्छ भन्ने तर्क रहनु हुँदैन।
हजुर।
सबैको आफआफ्नो स्वतन्त्रता छ। स्वतन्त्रताभित्र पनि एउटा नागरिक बचाउने एउटा जिम्मेवारिता छ।
हजुर।
जो नागरिक बचाउने जिम्मेवारी भित्र जो देश बनाउने जिम्मेवारी काँधमा बोक्ने हो भने अहिले दल गठन गर्नुभन्दा पनि समाज चाहिँ सक्रिय रूपमा एक ढिक्का बनाउनु महत्त्वपूर्ण भूमिका हुन्छ जस्तो लाग्छ।
हजुर।
रह्यो अब त्यसपछि दलको कुरा। जुन दल गठन गरे पनि या त कुलमान हुन् या त हर्क, या त बालेन हुन् या त गोपी, या त अरू हरेक स्वतन्त्र विचारका स्वतन्त्र व्यक्तिहरू, समाजलाई कम्तीमा परिचित व्यक्तिहरू, पात्रहरूलाई समेटेर सबैको उपस्थितिमा एउटै पार्टी, एउटै मोर्चा, एउटै सङ्गठनबाट निर्वाचन प्रक्रियामा गइयो भने चुनाव जितिएला, 84 सफल होला या त अब आउने चुनाव सफल होला।
अर्क गोपी। जितिएला होला।
अन्यथा तपाईँले पनि दल, मैले पनि दल, अर्कोले पनि दल भने त यही दलले हिजोदेखि 35 वर्ष राज गरेका दलले त फेरि राज गरिहाल्छन् नि।
मौका त फाइदा भयो।
यदि उनीहरू अहिलेका दलहरूलाई फुटाउ र राज गर भन्ने नीति छ, अब यी स्वतन्त्र भन्नेहरू पनि फुटेर मै नेता बन्छु भन्यो भने के हुन्छ? त्यस कारणले फुटेर राजनीति गर्नुभन्दा बरु राजनीतिकै नगर, यो नगर भनेर निषेध गर्न खोजिएको चाहिँ होइन है। फेरि हो के भने सुझाव र सल्लाह त्यस्तो दिन खोजिएको हो, सबै एक ठाउँमा बसेर कसैले केही सहन सिक्नुपर्छ, कसैले केही त्याग्न सिक्नुपर्छ। यदि देश बनाउने हो, देश र जनतालाई चाहिँ न्याय दिने हो भने सबै एक भएर। अब हेर्नुहोस्, हिजो फुत रासपा स्वतन्त्र भएर अगाडि बढ्यो, 20 सिट लिएर आयो। अब अर्को 5वटा फेरि स्वतन्त्र भयो भने 20 सिट आउँछ?
आउँछ?
आउँदैन।
आउँदैन,
त्यस कारणले अर्को 5वटा हुने नि कि अर्को 5तिरबाट जम्मा भएर रासपालाई चाहिँ 20 3 60 ल्याउने बनाउनु पर्यो।
बनाउनु पर्यो।
अब फेरि मैले त्यसो भन्दै गर्दा रासपालाई नै ल्याऊ है भनेको होइन, रासपालाई तिमीहरूकोमा लैजाऊ न, मेरो आपत रहेन।
राष्ट्रमा जाऊ भन्न खोजेको छैन, होइन? रहेन
तर सबै स्वतन्त्र विचारका सबै ठाउँका चाहिँ जिम्मेवार पर्सनहरू चाहिँ एक ठाउँमा आउनु पर्यो, सबै सचेत नागरिकहरूको चाहिँ एउटै भिड हुनु पर्यो, एउटै मत हुनु पर्यो, एकै ठाउँमा चाहिँ समाहित भइयो भने पक्का जित स्वतन्त्रको हुन्छ भन्ने कुरो चाहिँ मैले बुझाउन खोजेको हुँ।
पर्यो।
जस्तो त्यसको एउटा उदाहरण के छ भने किर्तिपुरमा जित्नेको र हार्नेकोमा थोरै मतले हारजित भयो, त्यसमा पनि स्वतन्त्रहरू विविध साना दल र स्वतन्त्रको मत थोरै मतले बढी छ।
भयो। स्वतन्त्र बढी छ। अनि
अब कसले जित्यो? आखिरमा त स्वतन्त्रले जित्यो नि त। त्यहाँ तीन दलभन्दा बाहिरकोले जित्यो भनौँ, अझ सजिलोसँग के तीन दलभन्दा बाहिरकोले जित्यो, कसले जित्यो त भन्दा तीन दलभित्र कसले जित्यो, कसले गर्दा भन्दा त्यहाँ फुटाउ र राज गर भन्ने नीति लागू भएको थियो।
जित्यो जित्यो। अनि हजुर जित्यो जित्यो राज गर।
त्यो बुझिदिएर तपाईँ काङ्ग्रेसबाट चाहिँ प्रतिद्वन्द्वी उठ्नुभयो अथवा चाहिँ बाघी उठ्नुभयो, उहाँ चाहिँ अर्कोबाट उठ्नुभयो, म अर्कोबाट उठेँ, उहाँ अर्कोबाट उठ्नुभयो, के हो त भन्दा फाइदा त्यही तिनटाले लियो।
तिनटाले भयो।
भोलि पनि त्यही गर्नको लागि आज या त कुलमानलाई, या त बालेनलाई, या त हर्कलाई, या त गोपीलाई कसैले पनि होइन हामी छुट्टै बस्नुपर्छ भनेर भन्दै गऱ्यो भने सम्झिनुहोस्, काङ्ग्रेस एमालेको भिडबाट, काङ्ग्रेस एमाले माओवादीकै गुटबाट परिचालन भइरहेको छ यो भनेर बुझ्दै हुन्छ। अन्यथा साँच्चै नै देश र जनताको लागि हो भने सबै स्वतन्त्र एक भएर, एक ढिक्का भएर अगाडि बढ्नुपर्छ।
तर उहाँहरू चाहिँ किन चाहिँ यसरी मिल्न सक्नुहुन्न? जस्तै अब बालेन र हर्क साम्पाङकै कुरा गर्ने हो भनेदेखि त हर्क साम्पाङले बालेनलाई त भन्नु पनि भएको, तपाईँ नै अध्यक्ष बन्नुहोस् तर हामी मिलेर अगाडि बढौँ त भनेको कुराहरू त आइराखेको अवस्था छ।
हजुर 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 हजुर
अब उसको कुरा गरौँ, कुलमान घिसिङको कुरा गरौँ होइन, कुलमान घिसिङ पनि अब यत्रो जनताको हाई हाई भएको व्यक्ति हुनुहुन्छ उहाँ।
हजुर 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 हजुर।
अब उहाँले एकजनाले पार्टी खोलेर
म एउटा कुरो अब दुईजनाबाट तिनजना जोडिदिने बित्तिकै म यसैको कुरा क्लियर गर्न चाहेँ। कुरो के हो भने कुलमान घिसिङलाई कसैले माओवादीको लेभल लगाइदिए, कसैले कमिसनको लेभल लगाइदिए, कसैले विद्युत प्राधिकरणको आउँदै गरेको अवसरलाई क्यासमा बदलेको कारणले वाइवाई गरे।
लगाइदिए,
मैले चाहिँ जेसुकै भए पनि उपत्यकामा 18 घन्टाको लोड सेडिङ भोगिरहेको नागरिक म, उनी आएको केही दिनभित्रै लोड सेडिङ मुक्त बनाइदिएका कारणले कुलमान घिसिङलाई वाह वाह गरेको हो।
हजुर बनाइदिए गरेको
आम नागरिकले यसैलाई समर्थन गरेको पहिलो। र दोस्रो कुरो के हो भने अब राजनीतिमा आउँदाखेरि, राजनीति गर्दाखेरि म माओवादीको कसैले ट्याग लगाइदिए पनि म माओवादी थिइनँ र म सियो नबनाउन्जेलसम्म चाहिँ मैले चिनेको पनि थिइनँ भनेर प्रचण्डलाई म चिन्दिनँ थिएँ र प्रचण्डले मलाई चिन्नु थियो भनेर चाहिँ भन्न भ्याउनु भएको छ उहाँले।
चिनेको पनि थिएन। हो
भने मैले यसो भन्दै गरे होइन कि तपाईँ माओवादी हो कि होइन भनेर मैले किता छुट्याइदिन खोजेको होइन, तर पनि उनीलाई जसरी माओवादीको भनेर वाइवाई गर्नेहरू पनि माओवादीको होइन भन्दा खुम्चेको अवस्था छ र उनी माओवादीको हो कि होइन भनेर हामीले खोजिरहनु र लेबल लगाइदिइरहनु भन्दा पनि यदि स्वतन्त्र हो भने, स्वतन्त्र रहने हो भने र भोलि भविष्य देश र नागरिकको बनाउने हो भने सबै स्वतन्त्र एक हुनुपर्छ, सबै स्वतन्त्र एक ढिक्का भएर अगाडि बढ्नुपर्छ र सबैलाई स्वतन्त्र बन्न, सबैलाई स्वतन्त्र भन्नको लागि चाहिँ एउटै छाता भएन भने त्यो सम्भव छैन र भोलि असफल बाटो हामी नहिँडौँ भन्ने मात्रै मेरो सुझाव हो।
होइन, रहने हो भने कुलमानकै कुरो गर्दाखेरि उहाँ अहिले कुनै पार्टीमा, माओवादीमा, एमालेमा धेरैमा ट्याग दिए तापनि म कुनै पार्टीमा होइन, माओवादीमा होइन भन्ने कुरो आइराखेको अवस्था छ। तर उहाँको पृष्ठभूमि हेर्दाखेरि जुन सजमाको कुरो आइराखेको छ, उहाँको पृष्ठभूमि होइन, बुवा बाजेहरूको कुरो र उहाँको अब श्रीमतीको कुरो गर्दाखेरि यता राप्रबाट हुनुहुन्छ होइन, हुनुहुन्छ।
हजुर,
अब उहाँको अन्य कुराहरू अब धेरै नै छ यहाँनिर उहाँको विषयमा जोडिएका मिडियातिर आएका कुराहरू, जस्तै चिलिमे हाइड्रो पावरको कुराहरू, जस्तै उहाँको भाइको त्यो हार्डवेयरको कुराहरू, त्यसबाट धेरै भ्रष्टाचारको कुराहरू पनि धेरै मिडियातिर आइराखेको अवस्था छ। यसलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ?
सबैभन्दा पहिला राजनीतिक जीवन सुरु कहाँबाट गर्नुभयो, अन्त्य कहाँबाट गर्नुभयो भन्ने भन्दा पनि एउटा कर्मचारीले राजनीति गर्नु हुँदैन भन्ने विचारको मान्छे म, जो ब्युरोक्रेसीमा राजनीतिक गएर नियुक्ति भइदिएका कारणले, ब्युरोक्रेसीमा चाहिँ राजनीति प्रवेश गरिदिएकै कारणले नागरिकले दुःख पाएछ, पाइरहेको छ भनेर बुझेको मान्छे म। र अहिले पनि उनी संयुक्त जनमोर्चाका थिए थिएनन् भन्ने भन्दा पनि उनले म माओवादीको होइन, मलाई कसैले लगाइदिएको ट्याग मात्रै हो भन्दै गर्दा हामीले के बुझ्नुपर्छ भने उनी अहिले रहेनछन् भनेर मात्रै बुझ्ने हो एउटा।
अहिले
र अब रह्यो चिलिमे हाइटे पावरको कुरा तपाईँले गर्दै गर्दा र उनको श्रीमती चाहिँ राप्रपाको भन्दै गर्दाखेरि चाहिँ पक्कै पनि ससुराली खाल बुद्धिमान तामाङको चाहिँ छोरी या त बहिनी भन्ने मैले पाएको छु।
ससुराली खालक भनौँ न। हजुर
त्यतिसम्म जाँदाखेरि पनि हामी यति भनौँ, राजनीतिक भित्र बिहाबारी नै चल्दैन भन्ने त होइन नि त।
होइन,
र अर्को कुरो चाहिँ पारिवारिक जीवनभित्र हामी नछौँ, नजाउँ, परैसम्म जानु जरुर छैन।
छैन।
नजिकबाट निहालेर देश र जनतालाई दिने सेवा र सुविधाका कुरामा साँच्चै कुलमान घिसिङले 18 घन्टाको लोड सेडिङ मुक्त गराएकै हुन् र त्यसका लागि चाहिँ उज्यालो नेपालको सुरुवात गराएकै हुन्, त्यसका लागि धन्यवाद दिनुपर्छ भने अर्को चिलिमे हाइड्रो पावर र अर्को विविध हाइड्रो पावरहरूका नाम पटक पटक मुछिएका छन्, अख्तियारमा मुद्दा परेको कुरा पनि सुन्नमा पाइएको थियो भने यदि हो भने, आएको हो भने हरेक कुरालाई जोड्दै तत्कालीन अवस्थामा दोषी प्रमाणित भए, गलत गरेका भए उनी कारबाहीका भागीदार हुन्छन्, त्यसमा हामी नजाउँ।
मुछेका छन्, आइरहेका छन्, परेको छ। हजुर।
तर अहिले तत्कालीन अवस्थामा यो पिरियडसम्म आउँदाखेरि उनी स्वतन्त्र अभिव्यक्ति दिँदै म स्वतन्त्र भन्दै गर्दाखेरि चाहिँ मैले उनलाई स्वतन्त्रको अभियानको एउटा जिम्मेवार पर्सन भएर नेतृत्व गरिदिएदेखि सबै नागरिकहरू समेटेर एउटा स्वतन्त्र है महत्त्वपूर्ण भूमिका निर्वाह गरे भने राम्रो हुन्थ्यो भन्ने मात्रै मेरो बुझाइ हो।
जस्तै सर अहिले उहाँले स्वतन्त्र भनेर हिँडिरहँदाखेरि र माओवादीमा छैन, माओवादी थिएन पनि भनिरहँदाखेरि हुन त यहाँनिर थुप्रै कुराहरू आउँछन् होइन। अब माओवादी थिएन भने कुन नाता साइनोले ल्यायो चिलिमे हाइड्रो पावरबाट चाहिँ उहाँ थन्केर हाजिर मात्रै गर्दै बसिरहेको कुलमानलाई कुन साइनो कुन सम्बन्धले ल्यायो, जुन चाहिँ तह मिचेर ल्याइएको छ नि त कुलमानलाई त होइन, तर तह मिचेर ल्याइएको छ, उहाँभन्दा सिनियरलाई छोडेर कुलमानलाई चाहिँ त्यहाँ चाहिँ डिजी बनाइएको छ।
हजुर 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 हजुर।
यो कुराहरू आउला। तर अहिले मेन चर्चाको कुरो चाहिँ के छ भन्दाखेरि कुलमान घिसिङभन्दा अगाडि तपाईँको हर्क साम्पाङ बालेन शाहहरू चर्चामा आइरहँदाखेरि अब 84मा यिनीहरूले चुनावी प्रभावित बनाउँछ भनेर माओवादीले कतै गोटी खेलेको त होइन, कुलमानलाई पनि स्वतन्त्र बनाएर अनि बालेन र हर्कलाई टक्कर दिनको निम्ति यो कुनै पात्र खडा गरेको त होइन भनेर शङ्का गरिरहन्छ क्या, यो हो जस्तो लाग्छ तपाईँलाई?
सबैभन्दा पहिला त नागरिकलाई सचेत बनाउने शब्द तपाईँले अहिले भर्खर उठाउनु भएको कुरा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। आज हिजो कुलमान माओवादीको भन्दै गर्दा आज कुलमान माओवादीको होइन भन्दै गर्दा बीचमा कतै स्वतन्त्रलाई सिद्ध्याउनको लागि षड्यन्त्र त होइन,
माओवादीको भन्ने मात्रै होइन, हिजो माओवादीले कुलमानको पोस्टर छापेरै प्रचार गरेको थियो नि माओवादीको चुनावी प्रचार प्रसारमै कुलमान घिसिङको फोटो राखेको थियो नि।
त्यो त मैले बुझेको छु। त्यही भएर एकदम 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 एकापट्टि कुलमानको फोटो, एकापट्टि चाहिँ नि आफ्नो दलका नेता कार्यकर्ताको फोटो, त्यो मैले देखेको छु। उज्यालो नेपालको चाहिँ नि संवाद भन्दै गरेको देखेको छु। तर के हो भने सदस्यता नलिएको कारणले हो या त हामीले नियुक्ति गरेका मान्छेले देश बनायो भनेर हो, किनकि विकास त उसले गर्यो भन्ने कुरो हो। अहिले जो कि जमिन मुनि पाइपलाइनबाट जुन लाइन बिछ्याउने काम भयो नि, उनकै पालामा आएको एजेन्डा हो, उनकै पालामा आएको भिजन हो नि त त्यो। राम्रो काम गर्यो भनेर चाहिँ त्यो जस लिनको लागि मेरो भनेको थियो कि हिजो, र चाहिँ नि कुलमानले म कहाँ म तिमीहरूको हो, तिमीहरूले त सम्झौता गरेर मलाई हटाएको भनेर चाहिँ हो कि? यहाँ त कुरो छ नि त, कुलमानलाई हटाउनको लागि अरू चाहिँ सम्झौता गरिएको छ भनिएको छ नि त। माओवादी सम्झौतामा ब्याक हट्यो त्यस कारणले हटाएको भन्ने छ नि त, हटाइयो भन्ने छ नि त, त्यो पनि हुनसक्छ।
कुलमानलाई हटाइयो।
त्यस कारणले अरू जे जे भए पनि उनी स्वतन्त्र बन्ने हो, स्वतन्त्र रहने हो, स्वतन्त्र हुने हो भने सबै स्वतन्त्र नागरिक एक हुनको लागि चाहिँ आह्वान गर्छु। त्यसमा कुलमान पनि एउटा नेतृत्वदायी भूमिका निर्वाह गर्दै स्वतन्त्रको नेतृत्व गर्नुपर्छ भन्छु। पार्टी खोल्नुपर्छ भने एउटै खोलिनुपर्छ, मोर्चा बन्नुपर्छ भने एउटै बनिनुपर्छ र चाहिँ सबैलाई चाहिँ सुझाव दिन चाहन्छु।
अब रासोपाको कुरा गरौँ।
हजुर
अब रासोपाले अब अझै पनि उहाँहरूको 2 महिने हस्ताक्षर अभियान चलिराखेको अवस्था छ, ताकि उहाँले भनिराख्नु भएको छ यो हस्ताक्षरले रवि लामिछानेलाई छुटाउन भनेर हामीले गरेको पनि होइन, यो हस्ताक्षर हामीले अदालतमा लाने पनि होइन, तर रवि लामिछानेलाई प्रतिशोध भन्ने कति हुनुहुन्छ भनेर हो त्यो मात्रै सङ्कलन गरेको भनिराख्नु भएको छ।
हजुर हजुर हजुर।
अब रवि लामिछाने के अब 84 भन्दा अगाडि निक्लिनु होला? अब रवि लामिछानेको पार्टी 84मा कसरी जाला? यहाँलाई
अब नजिकै आइपुग्नु भयो र रवि निक्लिने बेलातिर आइपुग्नु भयो तपाईँ।
हजुर। रवि
अब के छ भने दुर्गा हिजो अस्ति छुट्नुभयो, अब पालो नै रविको, पालो रविको।
छुट्नुभयो। ए पालो रविको।
रविलाई अहिले कस्तो असिलो छ भने सरकारलाई रवि निकालिदिउँ गठबन्धन टुट्छ, समातेर राखौँ कति दिन थुनिरहनु।
टुट्छ।
सर्वोच्चले पनि कारण खोज्छ,
खोज्छ।
विशेषले पनि उच्चले पनि कारण खोजिरहेको छ, त छोड्ने ठाउँ पनि छैन, समाउन पनि पाइएको छैन।
पाइएको छैन। ए गाह्रो भइरहेको छ अहिले सर।
अहिले सरकारलाई सरकार छोड्ने भन्दा अगाडि रासपाका सभापति निक्लिन्छन्, अब सरकार परिवर्तन हुन्छ, राजसभाका सभापति निक्लिन्छ।
ए अब सरकार त ढल्न लाग्यो। अब उहाँले भनिसक्नु भएको छ प्रधानमन्त्रीज्यूले 13 महिनाको कार्यकाल हो मेरो, 13 महिना पछाडि काङ्ग्रेस आउँछ सरकारमा, काङ्ग्रेसकोबाट प्रधानमन्त्री भएर काङ्ग्रेसको नेतृत्वमा सरकार चल्छ। अब एक वर्ष त बितिसक्यो।
अब थोरै बाँकी, थोरै अवधिमा चाहिँ जब सरकार जान्छ तब
भनेपछि रवि निस्किसकेपछि त रविको पार्टी नै उसको सरकारमा जान्छ,
रवि रविको पार्टी सरकारमा किन जानु पर्यो?
रवि निस्किएपछि त जाला नि त
रवि निक्लेपछि पार्टी सरकारमा जाला नजाला भन्दा पनि रविमाथिको प्रतिशोध त्यसको चाहिँ छानबिन र चाहिँ निष्कर्षमा पुग्दाखेरि 84सम्म मुक्त भइसके भने पुग्यो।
84मा। तर कतिपयले भन्नुहुन्छ रवि त अझै 15 वर्ष त जेलै जान्छ, 84मा निकाल्नेको त उसको त।
एउटा यस्तो छ, अहिले तत्कालीन अवस्थामा रवि लामिछाने प्रतिशोधको राजनीतिमा फँसेका पात्र हुन्, कुनै पनि बेला छुट्न सक्छन्, कुनै टाइम पनि बस्न सक्छन्, यसको एक्ज्याक्ट आधिकारिक केही छैन।
सरको भनाइको आशय चाहिँ रवि लामिछाने निर्दोष हुन् भन्ने नै होइन त?
यसो हो, सहकारीको विषयमा रवि लामिछाने निर्दोष हुन्, यस कारणले कि
होइन, अब निर्दोष हो भने यति धेरै सहकारीमा किन यसरी फसाइरहेका छन् भन्ने प्रश्न उठाउँछ। एउटामा फसाउँछ, दुईटामा घुमाउँछ, यो त यति धेरै सहकारीले चाहिँ घुमाइरहेछ। फेरि एक महिना होइन, दुई महिना होइन, तपाईँको महिनौ महिना चाहिँ राखिरहेछ बिना कारण। यसरी फसाउन खोजेर मात्रै त नहोला कि भन्ने शङ्का गरेका छन्।
एउटा कुरो तपाईँलाई मैले फेरि पनि बुझाउन चाहेँ, पटक पटक भन्दै आएको कुरो सतैदेखि है त, यो सबैभन्दा सहकारीसँग जोडिएको शब्द नै होइन। रवि लामिछाने सहकारीका साङ्गठिक पात्र होइनन्, जो दर्ता गर्दाखेरि दर्ताकर्ता पनि होइनन्, सहकारी सञ्चालकमा सञ्चालक समितिका पनि होइनन्, सहकारीका कर्मचारी पनि होइनन्, सहकारीका लोन लिने पात्र पनि होइनन्। यदि ती सबै कुरा भएको थियो र हो भने सूर्य थापा नेतृत्वको छानबिन समितिले के गरेको थियो भने रवि लामिछाने 85 जना भित्र पनि पर्दैन, 82-85 जना भनिएको छ है, त्यहाँ नामै तोकेर दिएको छ फलानु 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 भनेर, त्यो भित्र पनि पर्दैनन्। रवि लामिछाने 40वटा सहकारीभित्र पनि पर्दैनन् भनेर प्रतिवेदन सार्वजनिक गर्ने त तपाईँ म होइन, तपाईँ मैले चाहिँ गरेको पनि होइन, हस्ताक्षर हाम्रो पनि चलेन। र 40-42वटा संस्थाले होइन भनेर प्रमाणित गरिसक्दा र गरिरहँदाखेरि जुन 40-42मा रवि नपर्ने, 80-85मा पनि रवि नपर्ने, रवि कहाँ परे त भन्दा एकैचोटि रवि कारबाहीको भागीदार मात्रै परे। त्यो चाहिँ नितान्त त्यहाँनिर रवि प्रतिशोधमा परेकै हुन्, परेको आधार त्यो हो भन्ने छ।
होइन, कतिपयले के भन्छन् सर नि, म जोडेँ होइन, म जोडेँ।
अब पढ्नुहोस्, तपाईँले भनेको कुरा
कतिपयले के भन्छन् भन्दाखेरि अब जीबीले रविलाई फसाएको होइन, रविले जीबीलाई फसाएको पनि भन्छन् क्या, यो हो जस्तो
मैले एउटा कुरो चाहिँ के भने रवि र जीविका बारेमा बोल्दै गर्दा, रवि र जीविका बारेमा तर्क गर्दै गर्दा जीवी भन्ने पात्र र छवि भन्ने पात्रको दुईजनाको नाममा कम्पनी खुल्छ, जो गोर्खा मिडिया 50-50% सेयरमा खोलिएको कम्पनी मध्येको छविको 15% सेयर दिएर रविलाई चाहिँ त्यहाँको सिइओ बनाइन्छ।
होइन। त्यो होइन, बाहिर देख्नु त्यो फ्याक्ट कुरा जाउँ न, त्यो बाहिर देख्नु
नै सुन्नु न, कानुनमा त्यहाँ होइन, कानुनमा त्यो छ।
त्यो छ कि त्यो गर्नुभयो। तर के छ भन्दा नि, जस्तै अब फ्याक्ट कुरोमा हामी आफ्नै तरिकाले एनालाइसिस गर्न सकियो नि त।
हजुर हजुर
के छ भने जीबी लामिछाने, जीबी राई चाहिँ तपाईँको आफ्नै व्यापार बिजनेस गरिरहेका थिए, त्यति डुबेको पनि थिएन।
हजुर हो, त्यति डुबेको थिएन, युनिटीबाट चाहिँ अरबौँ रुपियाँ डुबाएको थिएनन्।
तर त्यति होइन, त्यति बेला तपाईँको रवि लामिछाने यता फोके टेलिभिजनमा काम गरिरहेका थिए।
हजुर
अब त्यति बेला के घटना घट्यो भन्दाखेरि हर्क साम्पाङ र बालेन शाहले स्थानीय तहमा चुनाव जितिसकेपछि उहाँको वाहवाही बढ्यो, क्रेज त्यता ढल्क्यो।
हजुर हजुर
अनि रवि लामिछाने हताहत टेलिभिजन छोडेर टेलिभिजनमा राजीनामा दिएर राजनीतिमा हाम फाल्यो, राष्ट्रिय सभागृहमा गएर चाहिँ पार्टीको घोषणा गर्यो, त्यो पनि स्वतन्त्रै नाम राखेर।
हजुर
अनि अब त्यही बेलामा तपाईँ के छ भने जीबीले सहकारी चलाइरहेको थियो, रविले तपाईँको यता टेलिभिजन चलाइरहेको थियो। अनि रविलाई उक्साएर रवि लामिछाने क्रेज एक प्रकारको थियो त्यति बेला होइन, टेलिभिजन यो न्युज 24मा काम गर्दाखेरि।
हजुर
अनि रविको क्रेज देखेर जीबीले लगानी गर्यो होइन।
हजुर हजुर भन्नु न, तपाईँको भनाइ भन्नु न।
टेलिभिजन पैसा लगानी गर्यो, तर तपाईँको फेरि पछि यता टेलिभिजन नचल्ने, विज्ञापन नपाउने, डुब्ने डरले उता फेरि हर्क र बालीको क्रेज बढेको डरले मौका चाहिँ यही नै छ भनेर रवि उता राति हाम फालेपछि अनि टेलिभिजन चल्यो, डुब्यो, कहिले उठ्नै नसक्ने गरी टेलिभिजन डुबिसके पछाडि अनि पैसा फसेको भन्छ नि त।
87 अर्ब रकम टेलिभिजनमा गएको छ सबैभन्दा पहिला,
होइन, जति गयो तर कुरो त त्यो हो नि त।
होइन? यहाँ 1 अर्बको कुरो छ, 87 अर्बमा लिएर गएर थुनिएको छ। 1 अर्बमा चाहिँ रवि लामिछानेको नाम छैन, 87 अर्बमा चाहिँ रवि राष्ट्रिय ठगै रवि हो, सहकारीको चाहिँ मेन ब्रान्ड भनेकै रवि हो, सो यो सहकारी जम्मै डुबाउने नै रवि हो भन्दाखेरि हामीले त्यसलाई हो भनेर पत्याउने आधार र प्रमाण छ?
होइन, विगतको नजिर हेर्दा चाहिँ जस्तै होइन रविजीले, सर मैले रविले नराम्रो भन्नु खोजेको होइन, तर विगतमा रविले जे जे गर्नुभयो, उहाँले तपाईँको पासपोर्ट दुरुपयोगको कुरा आयो, नागरिक दोहोरो नागरिकताको कुरा आयो, त्यसपछि सुन्नु न
काहीँनिरको नजिरमा नि भेटिँदैन। कसरी भेटिँदैन भने सुन्नुहोस्, हजुर, यो देशका 1000 नेताको चाहिँ दोहोरो नागरिकता र पासपोर्ट छ।
छ अरूको पनि छ, तर के भने शालिग्राम पुडासैनी आत्महत्या दुरसनको कुरा आयो, ड्राइभरको कुरा आयो, अमेरिकामा पनि पटक पटक मुद्दा परेको कुराहरू बाहिर सञ्जालमा चर्चा आयो। यी कुराहरू हेर्दाखेरि चाहिँ होइन, उहाँ त्यति बाठो मान्छे होइन, एकदम चण्डाल मान्छे होइन, त्यति बाठो मान्छे कसरी चाहिँ पटक पटक उहाँले गलत गरिरहनुहुन्छ। एकपटक गलत गरेपछि त उहाँ सच्चिनु पर्ने हो, सच्याउनु पर्ने, उहाँले आफैले ज्ञान गुणको कुरा सिकाउने मान्छे, नेतालाई पाठ सिकाउने मान्छे, जनतालाई सचेत गराउने मान्छे, चाहिँ विदेशमा फसेका नेपालीलाई उद्धार गरेर ल्याउने मान्छे कसरी उहाँले पटक पटक गल्ती गर्नुभयो भनेर प्रश्न त उठायो नि त मान्छेले।
सुन्नु न, तपाईँले यो चाहिँ आम नागरिकसँग पुर्याउनु पर्ने कुरै उठाउनुभयो, यसलाई धन्यवाद। कुरो चाहिँ के हो भने रवि लामिछानेलाई राज्य लागेर सबै कुरामा मुछ्न र उसलाई फसाउनको लागि खेल खेलिएको मात्र हो। रवि लामिछानेको काहीँनिर दोषी छैन, यस कारणले दोषी छैन भन्ने आधार होइन कि रवि लामिछानेका हरेक कुरामा पहिलो सहकारीमा रवि दोषी होइन, किन सञ्चालक थिएन, रविको प्रत्यक्ष संलग्नमा पैसा आएको नि होइन, पैसा चलाएको नि छैन। रविको ना अर्काले लिएर आएको पैसा चलायो त्यो खान पाइन्थ्यो त भनेर चाहिँ कसैले यहाँ तर्क गरेको पाइन्छ। बजारमा जेसुकै भए पनि रवि पनि भागीदार हुनुपर्छ नि भनेर भनेको पाइन्छ। यदि रवि लामिछाने सहकारीमा संलग्न भएर पैसा बुझेर लिएर आएको भए र प्रमाणित भए, त्यो पनि ओरिजिनल भए हो, त्यसलाई बिहोर्नुपर्छ, भागीदार हुनुपर्छ। अर्को चाहिँ के हो भने कुनै पनि सहकारीले रविकै नाममा लोन दिएको छ भने पनि धितो बेगर दिन्छ भने पहिला त त्यो सञ्चालक समिति र त्यो सहकारीलाई कारवाही गर्नुपर्छ रविलाई भन्दा पहिला। सरकार किन भन्छ, सरकारले किन त्यतातिर पाइला चाल्दैन? यदि रवि लामिछानेलाई दोषी नै करार गर्नुपर्छ भने सबभन्दा पहिला जुन जुन सहकारीबाट लोन दियो, आधार प्रमाण बिना चाहिँ नि अनुपस्थितिमा लोन दियो, ती सहकारी सञ्चालकका सबै सञ्चालकलाई चाहिँ नि कानुनी कठघरामा उभ्याउनुपर्छ, कानुनी दायरामा ल्याउनुपर्छ। दुईटा कुरा। अर्को तेस्रो कुरा चाहिँ के हो भने काहीँ न काहीँ रविका धेरैवटा गल्ती छन् भनेर तपाईँले भन्दै गर्दा निर्वाचन आयोगले किन अनुमति दियो? दुईटा नागरिकता हो या त एउटै नागरिकता पछि नवीकरण गरेन, त्यो तपाईँले दुईटा भनेकोमा दुईटा होइन, एउटै नागरिकता उनले त्यागेर गए, आए त्यही नागरिकता चलाए, हुँदैन भन्नु पर्थ्यो भने निर्वाचन आयोगले रोक्नु पर्थ्यो नि त। त्यो कानुनी व्यवस्था छ भने रोकेर पुनः नागरिकता बनाएर आइज भन्नु पर्थ्यो नि त। राज्य सञ्चालक ब्युरोक्रेसीमा बसेर जुन पदीय हैसियतमा बस्नेहरूले छोडिदिने अनि त्यसलाई चाहिँ जनतामा भ्रम छर्नको लागि चाहिँ होइन नागरिकतामा पनि दोषी हो भन्ने त्यो हुन्छ। अनि एउटा पासपोर्ट त्यागिसकेपछि अर्को पासपोर्ट बनाउन पाउने प्रावधान छ, कानुन हेरेर पहिला पढ्नुपर्छ। त्यो एउटा के, उनले एउटा त्यागे, ऊ त्यागेको पासपोर्टको ऊ चाहिँ रिपोर्ट क्लियर गरे, बुझाए, 2,84,000 83,000 कति बुझाएका छन्, बुझाएको रेकर्ड छ। त्यसपछि अर्को फेरि पासपोर्ट बनाए, बनाउँदा कुन बनाउनु पर्छ त, उनले बनाउने होइन नि त, माथिकोले बनाइदिएको त्यही लिने हो। लिँदाखेरि त्यसमा दोष छ कि दोष छैन, जिम्मेवार हो कि गैर जिम्मेवार हो भनेर तर्क गर्नुभन्दा पनि कानुनमा भएको टेकेर गरे या त कानुन मिचेर गरे भन्ने कुरा चाहिँ खोज्ने कुरा हो कि।
तर त्यति बेला रवि लामिछानेजीले चाहिँ वर्किङ भिसामा काम गरिरहेका थिए नि त नेपालमा त, होइन त? तपाईँले त्यो याद छ नि?
त्यही भएर त 2,84,000 82-84,000 बुझाएको छन् त। अनि त्यसपछि त उनले राजधानी त्यागे नि।
त्यही त, उनी त होइन, उनी तपाईँको नेपाली नागरिकता त्यागेर अमेरिका नागरिकता लिएर अमेरिकी नागरिक बनिसकेका थिए, नेपाल भिजिट भिसामा आउँथे, वर्किङ भिसामा आउँथे, उनी वर्किङ भिसामा काम गरिरहेका थिए नेपालमा। कुरो प्रश्न होइन।
न्युज 24मा काम गर्ने बेलासम्म उनी वर्किङमा थिए, त्यस कारणले उनको न्युज 24को चाहिँ नि पत्रकार लाइसेन्स खोसिसकेपछि उनले आफ्नो राजधानी त्यागेको कुरा हो के त्यो बेला। र त्यो बेला चाहिँ उनी उहाँबाट ऊ देश छोडेर नेपाली बनेको चाहिँ नि प्रमाणित गरेका कुरा हुन्। प्रमाणित गरिसकेपछि त दिनु हुँदैन थियो भने त निर्वाचन आयोगले दिनु हुँदैन थियो, किन दियो? यो राज्यमा कानुन थियो भने कानुनले रोक्नु पर्थ्यो, किन छोड्यो? अब हिजो सांसद बनाइदिने, सांसद पद खोजिदिने, अनि फेरि सांसद बनाइदिने, त्यति मात्रै होइन गृहमन्त्री बनाइदिने, अनि रवि लामिछाने झ्यालबाट फुत्त पसेको पात्र होइन है, हामीलाई अहिलेसम्म अँगालो मारेर साथ दिइरहेछ, ढोकैबाट आएको भन्ने, अनि उनीहरूलाई असिलो पर्याइदिन चाहिँ रवि लामिछाने ठगै हो भन्ने। किनकि रवि लामिछानेले संसदमा 3वटा फाइल खोलेका दिन कुनै पनि नेता सडकमा हुने छैनन्, सबै खोरमा हुनेछन् भनेका दिन सरकार ढलेको छ। बेचेन झाहरू जस्ता पक्रेपछि यी अहिले राजनीतिक दलका चाहिँ निद हराम भएर चाहिँ बेचैन भएर चाहिँ सत्ता परिवर्तन गरेका छन्। त्यस कारणले रवि लामिछानेलाई दोस्रोभन्दा पनि पहिला एउटा कुरा के बुझिराख्नुहोस् भने रवि लामिछाने गलत भए छोड्नुपर्छ, उनलाई उन्मुक्ति दिनुपर्छ भन्ने होइन, कानुनी कठघरामा सबैलाई ल्याउनुपर्छ। तर अहिलेसम्म यति जम्मै कुरा थाहा पाउने बनाएको भनेको रवि लामिछानेले नै हो।
हुन्छ सर, यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।